यो आज हाम्रो रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित चमेरे गुफा, पुरानै नामबाट चिनिने भालु कुमचुरोटा पनि भन्छ। यसमा लाखौँ हजारौँ चमेराको वासस्थान पनि हो। यहाँ ढुङ्गा हानेर प्रत्यक्ष देख्न सकिन्छ, चमेराहरू अथवा धेरै अनगिन्ती बस्छन्। र यसको संरक्षणको लागि रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 5 को हाम्रो टोल बस्ती योजना छनौटमा पनि योजना पार्यौँ, तर गाउँपालिकाको बजेटले सम्भव नभए हामीले अहिले प्रदेश र सङ्घसँग पहल गर्ने कि भन्ने हो। र यसमा सङ्घ विशेष गरी प्रदेश सरकार र सङ्घ सरकारको ध्यान जाओस् र पर्यटन बोर्डले पनि विशेष गरी यसको अन्वेषण खोजी मार्फतका विषय विज्ञहरूलाई पठाएर यसको अनुगमन गरी यसको विकासलाई टेवा पुर्याउने, नेपाल सरकारलाई पनि फाइदा र स्थानीय जनतालाई पनि फाइदा, पर्यटनमा अगाडि बढ्न सक्छ भन्ने।
गर्दाखेरि यहाँ गोर्खो पर्दाखेरि यहाँका समुदायहरूले आफ्नो सम्पत्ति बचाउनलाई यो चमेरे गुफामा हालेको भन्ने खालको कुरो पनि आइरहेछ पुर्खाहरूसँग। र अब यो पहिल्यैदेखि नै थियो, भन्दा पहिलेदेखि नै थियो। त्यतिखेर यहाँ मानव बस्ती नभएको कारणले पनि यो ठाउँलाई त्यति अब चमेरे गुफा चाहिँ पहिले भन्ने नचिनेको। जतिखेर प्राकृतिक निर्माण भयो त्यतिखेरदेखि नै यो गुफा तयार छ। यिनी चमेराहरू यस्ता गुफामा बस्न खोज्ने रहेछन्। पर्यटन बोर्डहरूले राम्रोसँग हेरिदिएपछि यो देशव्यापी यसको प्रचार हुन्थ्यो कि भन्ने लाग्छ मलाई।
चमेरे गुफाको इतिहास के हो?
इतिहास सर भन्नुपर्दा यहाँ पहिले गोर्खा पर्दाखेरि पहिलेका मान्छेहरूले पृथ्वीनारायण शाहको पालामा।
पृथ्वीनारायण शाहको कुरो होइन, होइन। जस्तो यो चमेरे गुफाको इतिहासको बारेमा तपाईँले जानकारी गराइसक्नुभयो, यसको अहिलेको अवस्था के छ?
चमेरे गुफा, यसको चाहिँ चमेरे गुफाको चाहिँ अब हामीले अब यहाँ आएर अब रेखदेख गऱ्यौँ, हेऱ्यौँ र हामीले मात्रै होइन कि अब सरकारले पनि यो चाहिँ रेखदेख गरोस्, यसलाई चाहिँ राम्रो वैज्ञानिक किसिमले लगोस्, पर्यटकीय क्षेत्रको रूपमा यसलाई घोषणा गरोस् सरकारले, होइन गरोस्। र अब हामीले त अब हामी पहिला पुरानो बेलामा पहिला हामी यो ठाउँमा आउने बस्ने होइन, गाई ल्याउने बस्ने र हामी हेर्ने जाने गर्थ्यौँ र अहिले हामी ठुलो भयौँ। पुरानो बसाइ मेरो बसाइ गर्दाखेरि जाउँ यो ठाउँलाई, यो ठाउँमा यस्तो चिज छ, त्यो ठाउँमा चाहिँ देखाऊँ र केही गरौँ भन्नाले अब पत्रकार साथीहरू लगायत यहाँ वडाका चाहिँ प्रतिनिधिहरू, जनप्रतिनिधिहरू लिएर आज हामीले चाहिँ यहाँ हेरेका छौँ,
यो के भइदियो भने हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
यो त अब अहिले त यस्तो केही नै छैन भने पनि आउने बाटो पनि छैन, जाने बाटो पनि छैन होइन। अब यो वडा स्तरबाट हुन्छ कि प्रदेश सरकारबाट हुन्छ कि केन्द्रीय सरकारबाट हुन्छ, यसलाई चाहिँ संरक्षण गरियोस् र जाने आउने जाने बाटोहरू चाहिँ बनाइयोस् र एउटा चाहिँ नि विकासको रूपमा चाहिँ सरकारले पुगोस् र सरकार समक्ष, नेपाल सरकार समक्ष यो चाहिँ पुगोस्।